तलको चाहिँ मेला ग्राउन्ड, कालिम्पोङको एकमात्र फुटबल प्ले ग्राउन्ड, जसलाई मेला ग्राउन्ड भनेर चिनिन्छ है। यो कालिम्पोङ डिस्ट्रिक्ट थाना। यो चाहिँ super market. Kalimpong bus stand. Okay, good morning फ्याबुलो, जिसु बराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. Guys, सबैजना सन्चै होला, म पनि सन्चै नै छु है। र हजुरहरूलाई अस्तिदेखिको देखाउँदै लिएर आएको कालिम्पोङको मोस्ट ब्युटिफुल प्लेसेस है। र आज फेरि पनि म चाहिँ आइपुगेको छु हजुरहरूलाई घुमाउँदै, हजुरहरूलाई डुलाउँदै कालिम्पोङको एक सुन्दर ठाउँ बुद्ध पार्क। हेर्नुहोस् ल, यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ, बनिँदै रहेछ है। ल हेर्नुहोस् है, यो चाहिँ हो कालिम्पोङको सुन्दर ठाउँ बुद्ध पार्क। र यो जग्गाको सुन्दरतालाई हेर्न बाहिरबाट मानिसहरू, पर्यटकहरू आउने गर्छ है। यस्तो मजाको ठाउँ छ यो। र यो ठाउँ चाहिँ छ गाइज कालिम्पोङको टप हाइएस्ट एल्टिट्युडमा भनौँ न, र कालिम्पोङको सबैभन्दा अग्लो ठाउँमा अवस्थित कालिम्पोङको सुन्दर एक ठाउँ छ डेलो हिल। त्यही डेलो हिलको केही मुनतिर, यसलाई पनि डेलो नै भन्ने गर्छ है। र यो ठाउँमा आइपुगेको छु म हजुरहरूलाई आज फेरि कालिम्पोङको सुन्दरता देखाउँदै है। र कालिम्पोङको ब्युटिफुल प्लेसेसमा गन्ती आउने ठाउँहरूमा तीमध्येमा एक यो बुद्ध पार्क पनि है त। र बुद्ध पार्कको एक नजारा हजुरहरूलाई देखाउँदै है त।
ओके, र यही बुद्ध पार्कमा छेउमा plant and flower for sale एउटा हेर्नुहोस् है, त्यो मजा मजाको प्लान्टहरू रहेछ यहाँनिर। र हजुरहरू कालिम्पोङ घुम्न आउनु भएको छ भनेदेखिलाई पुरानो hut house, typical Nepali hut house पनि रहेछ। यहाँभित्र चाहिँ मजा मजाको प्लान्टहरू राखेको रहेछ बिक्रीमा है सबै। तर आज चाहिँ बन्द रहेछ, सायदै छैन होला सायद कोही पनि। ल हेर्नुहोस् है, र पनि बाहिरबाट हजुरहरूलाई एक नजारा प्लान्टहरूको है। ओके, अब म तपाईँहरूलाई लिएर जानेछु अर्को अझै एउटा पार्क पनि छ, गुरु रिम्पोछे पार्क है। र त्यसको छेउमा एउटा भ्यू पोइन्ट पनि छ, जहाँबाट चाहिँ कञ्चनजङ्घाको यति दामी नजारा देख्छ कि। तर आज त वेदर चाहिँ त्यति क्लियर छैन। ए हेर्नु नि, कालो बादल लागिरहेछ, सायदै कञ्चनजङ्घाको भ्यू चाहिँ देख्न पाउँदैन होला। तर पनि गुरु रिम्पोछे पार्क त्यहाँनिर छ एउटा सानो गुम्बा, त्यो पनि देखाउने कालिम्पोङको मोस्ट ब्युटिफुल प्लेसेसमा है। र माथि डेलो हिल पनि लाने तपाईँहरूलाई देखाउने त। र एक दृश्य कालिम्पोङको डेलोमा रहेको डेलो अवस्थित बुद्ध पार्कको नजारा। ओके, फेरि अनदर प्लेस। यहाँ चाहिँ छ फेरि गुरु रिम्पोछे एउटा प्रतिमा, गुरु रिम्पोछेको प्रतिमा। र यहाँबाट भ्यू पोइन्ट पनि छ एउटा, जो चाहिँ यो भ्यू पोइन्टबाट कञ्चनजङ्घा एभरेस्ट देख्ने गर्छ। तर आज चाहिँ वेदर चाहिँ यस्तो छ, देख्दैन। ल हेर्नुहोस् है, गुरु रिम्पोछेको ठुलो प्रतिमा छ यहाँनिर। ल, यो पनि एउटा पर्यटक स्थलहरूमध्येमा एउटा स्थान है यो पनि। तर पनि अब एक्चुअली चाहिँ खासमा त यो सबै धार्मिक स्थलहरू हो, तर पनि टाढा टाढाबाट आएर पर्यटकहरूले यो ठाउँलाई मजाले इन्जोय गरेर जान्छ। र पछाडिपट्टि गुम्बा हेर्नुहोस् न, सानो चिटिक्क परेको एउटा गुम्बा है। मजाको गुम्बा छ यहाँनिर। ब्याक साइडबाट यस्तो देखिन्छ है। यो चाहिँ हो डेलोमा अवस्थित गुरु रिम्पोछेको प्रतिमा, प्लस यहाँ पछाडिपट्टि एउटा गुम्बा पनि छ है।
एकपल्ट हेर्ने कोसिस गरौँ यहाँबाट ल, कतै देखि पनि हाल्छ कि बा। अहँ, छैन, त्यस्तो खासै वेदर चाहिँ छैन। ए, केही देख्दैन रहेछ पारि त, पुरै धुन्ला बादल। नभए यहाँ माथि चाहिँ कञ्चनजङ्घा मजाले देख्थेँ नि त। अफसोस, आजको वेदरले गर्दा चाहिँ देख्नु पाइएन। ल गाइस, आजको मेरो भ्लगमा हजुरहरूलाई देखाउँदै आएको यो एउटा धार्मिक स्थल साथसाथै सँगसँगै पर्यटकहरूको स्थल पनि है। पर्यटकहरू पनि आएर यहाँनिर दर्शन गर्ने, घुमेर फोटो सेल्फी गरेर जाने गर्छ। र सँगैमा यहीँ छेउमा रोडैमा सानसानो फास्ट फुडहरू अनि रेस्टुरेन्टहरू पनि छ है यहाँनिर खाजाभुजाको लागि पनि। ओके, ल अब जाउँ नेक्स्ट पोइन्टमा है। र कालिम्पोङको टुरिस्ट पोइन्टहरू मध्येमा यो ठाउँहरूलाई पनि केन्द्रित गरेर राखिएको टुरिस्ट स्पट हो यो पनि। ओके, लागौँ त्यसो भए अर्को डेस्टिनेसनमा। ओके गाइज, फेरि पनि अर्को ठाउँ हजुरहरूलाई घुमाउँदै देखाउँदै आजको मेरो भ्लगमा पर्यटक स्थलहरू देखाउँदै देखाउँदै यहाँ माथि चाहिँ हनुमानको एउटा स्ट्याचु छ, प्रतिमा ठुलो। माथि चाहिँ जान्न, यहीँबाट देखाउँछु। र पर्यटकहरू घुम्दै आउनुहुन्छ है। पर्यटकहरू यहाँ पनि घुम्दै घुम्दै हेर्दै हेर्दै यहाँ आइपुग्नुहुन्छ। हनुमान मन्दिर डेलो, ठुलो हनुमानको प्रतिमा छ यहाँनिर। खै 25 फिट जस्तो हाइटको होला सायद यो। र पर्यटकहरू आउने यो पनि एउटा सुन्दर स्थान है। ल, अब लागौँ यता। ए, पर्यटकहरू आउनु सुरु भयो। साह्रो उकालो छ नि अन्त सिँढी हेर्नु नि, यत्रो माथि छ। म चाहिँ जाँदिनँ, म चाहिँ कति धेरैपल्ट, धेरैचोटि गइसकेको। ल, यसरी आउने गर्छ पर्यटकहरू। र यहाँ पर चाहिँ दुर्गा मन्दिर आएको बेलामा तपाईँलाई त्यो दुर्गा मन्दिर पनि देखाइहाल्ने त। ओके, ल हेर्नुहोस् है, डेलोको दुर्गा मन्दिर। हजुरहरूलाई अस्तिदेखिकै मैले पार्ट पार्ट गर्दै देखाउँदै आएको धार्मिक स्थलहरू है। र यो पनि एउटा कालिम्पोङको धार्मिक स्थलहरूमध्ये डेलोको दुर्गा मन्दिर है गाइस। विशेष गरेर चाहिँ नि आजको वेदर चाहिँ क्लियर छैन, नत्र भने यहाँबाट पनि यस्तो दामी भ्यू आउने थियो पारिपट्टिको कि। ल यस्तो छ हेर्नुहोस् है दुर्गा मन्दिर डेलो।
भोकै भोकै ल्याइदिन्छौँ है रोटी, त्यसरी भोकै बस्नु हुँदैन। मदनले पनि भन्यो मलाई, भोकै हुनुहुन्छ भने भन्नु है आएर दुईवटा रोटी बनाउनु हामीलाई केही गाह्रो छैन।
यस्तो छ श्रद्धालुहरू बस्ने ठाउँ। अनि यहाँ तल्लोपट्टि एउटा हेर्नुहोस् यहाँ आजको वेदर चाहिँ क्लियर हुनु हो भनेदेखि यस्तो दामी देख्थ्यो तलको गाउँ, तर पनि एकपल्ट यस्तो देखिन्छ हेर्नु है। यहाँ माथि चाहिँ कञ्चनजङ्घा भ्यू मजाको देख्थ्यो कि, कञ्चनजङ्घा एभरेस्टको भ्यू चाहिँ आजको वेदरले गर्दा चाहिँ देख्नु पाइएन। तर यहाँ तल हेर्नु नि, यो पारी सिक्किम हो, तल टिस्टा नदी, अनि यो साङ्सेको चर्च पनि देख्दो रहेछ यहाँनिर। अलिक जुम गरी हेरौँ, यो चाहिँ साङ्से चर्च, यो साङ्से कमान, साङ्से बस्ती। अनि यो चाहिँ टिस्टा नदी। र यताको यो पाखा चाहिँ मनसङ कमान। र यो चाहिँ भयो डेलोको दुर्गा मन्दिर।
उसको चाहिँ लाग्यो
ओके ल यहाँबाट पनि निस्क्यौँ। चिया खानु मन लाग्यो, यहाँनिर चिया, सब्जीको मोमो, अलिअलि फास्ट फुडहरू पनि पाइन्छ। म चाहिँ चिया खानु पर्यो। यहाँ यी दोकानहरू देख्नुहुँदैछ, यो दोकानहरूमा चिया अनि खाजा पाइन्छ। म चाहिँ यहाँ चिया खानु पर्यो। चिया बनाइदिनुहुन्छ मलाई? एक कप चिया बनाइदिनुहोस् न ल। ल साथीभाइ, एक कप चिया खाने, त्यहाँबाट लाग्ने। ओके जाउँ त। कति हो चियाको? चिया पनि खुवायो, अब लागौँ घरतिर। Thank you. Okay साथीभाइ, ल अब यो भिडियोलाई पनि यहीँ एन्ड गर्ने है, कारण हजुरहरूलाई घुमाउँदै लिएर आएको कालिम्पोङको मोस्ट ब्युटिफुल प्लेसेस है, सुन्दर ठाउँहरू घुमाउँदै लिएर आएको मध्ये यो दुर्गा मन्दिर अनि हनुमान मन्दिर कालिम्पोङको है। र भिडियो निकै लामो पनि होला, नेक्स्ट पार्टमा हजुरलाई भेट्नेछौँ। नेक्स्ट पार्टमा हजुरहरूलाई देखाउने डेलो हिल अनि कालेबुङको साइन्स सेन्टर है त। आजलाई यो भिडियोलाई यहीँ एन्ड गर्दै हजुरहरूबाट बिदा भए। सबैजना सन्चो रहनुहोस्। टिल then फेरि भेटौँ नेक्स्ट भ्लगमा, नेक्स्ट डेस्टिनेसन है, कालिम्पोङको डेलो हिल अनि साइन्स सेन्टरमा। आजलाई यो भिडियो यहीँ एन्ड गर्दै हजुरहरूबाट बिदा भएँ। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.